NCIM Online TV.
Subscribe गरिदिनुहोस्।
सर, स्वागत छ यहाँलाई।
नमस्कार, म फणीन्द्र थापा, स्वास्थ्य कार्यालय प्रमुख, तेह्रथुम।
यो टाइफाइड खोप अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम अहिले सम्पन्न भएको छ, यसको उद्देश्यको बारेमा जानकारी दिनुहोस् न।
यसको उद्देश्य चाहिँ अब 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई कसैलाई पनि नछुटाइकन यो टाइफाइड रोग विरुद्धको चाहिँ खोप लगाउने नै सबैभन्दा प्रमुख उद्देश्य रहेको छ। र कुनै पनि बच्चा नछुट्नु, कमसेकम कभरेज 95% पुग्नुपर्ने चाहिँ यो अभियानको मेन मुख्य लक्ष्य चाहिँ 95% भन्दा माथि चाहिँ कभरेज बनाउनु पर्ने हाम्रो रहेको छ। यो अभियानमा खोप लगाउन तेह्रथुम जिल्लावासी 15 महिनादेखि 15 वर्षसम्मका बच्चा एकजना पनि नछुट्नु।
जस्तो सर तपाईँले चाहिँ 15 महिनादेखि 15 वर्षसम्मका भन्नुभएको छ, जस्तो कुनै रोगले औषधि खाइराख्नु भएको छ, उहाँहरूले लगाउन मिल्छ कि मिल्दैन यो?
रोग सिकिस्त बिरामी हुनुहुन्छ भनेदेखि चाहिँ हामी लगाउँदैनौँ, त्यो समयमा लगाउँदैनौँ र 15 महिनादेखि 23 महिनासम्मकालाई फेरि हामी नियमित खोपमा बोलाएर लगाउँछौँ। अब सिकिस्त बिरामी हुनुहुन्न भनेदेखि र सामान्य मात्रै हो भनेदेखि हामी लगाउँछौँ, तर सिकिस्त बिरामी हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामी लगाउँदैनौँ। किनभनेदेखि अब सिकिस्त बिरामी बिरामको कारणले एकतिर असर गरिरहेको हुन्छ शरीरमा, खोपले नै भयो कि भन्ने हल्ला पनि फैलिन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले सिकिस्त बिरामीलाई चाहिँ नलगाउने नै भनेका छौँ। हामीले अभिमुखीकरण स्वास्थ्य कर्मीहरूलाई गर्दाखेरि पनि सिकिस्त बिरामीलाई नलगाउने, अन्य हामीले लाउन नहुने यो मुख्य भनेको चाहिँ गर्भवती अवस्था। तर अब हाम्रो टार्गेट ग्रुपमा गर्भवती अवस्था हुने मान्छे पर्नुहुन्न र पनि काहीँ त्यस्तो केही अचानक रूपमा भएको छ भनेदेखि 15 वर्ष मुनि हो हामीले लगाउने। गर्भवती हुनुहुन्छ भनेदेखि गर्भवतीलाई चाहिँ हामीले नलगाउनु पर्ने हो। अनि स्तनपान गराइरहेका आमाहरूलाई चाहिँ नलगाउने, तर हाम्रो टार्गेट ग्रुपमा त्यो मान्छे पर्नुहुन्न।
सञ्चालन मिति सर?
सञ्चालन मिति भनेको चाहिँ हाम्रो यो चैत्र 25 गतेदेखि चैत्र 30 गतेसम्म 6 दिन रहनेछ।
यो खोप लगाउँदाखेरि कुनै त्यस्तो ज्वरो आउने होइन, अलिकति बालबालिकालाई समस्या हुने त्यस्तो अनुभव छ कि छैन अहिले?
सामान्य ज्वरो चाहिँ आउन सक्छ भनेको छ, त्यो पनि सबैलाई आउँछ भन्ने होइन, आउन सक्छ, सामान्य ज्वरो आउन सक्छ।
त्यस्तो खतरा कसैको ज्यानै लिएको त्यस्तो अवस्था छैन?
त्यस्तो केही छैन, अवस्था केही छैन, ज्यानै लिने अवस्था किन।
तेह्रथुम जिल्लामा होइन अब सञ्चालन गरिरहँदाखेरि स्थान बताइदिनुहोस् न ठ्याक्कै।
तेह्रथुम जिल्लामा हामीले सञ्चालन गर्दाखेरि मुख्य स्थान भनेको चाहिँ हाम्रो विद्यालय नै हुनेछन्। सबै जहाँ जहाँ विद्यालय रहेका छन् ती विद्यालयमा धेरैजसो विद्यालयमा चाहिँ हाम्रो स्थान रहनेछ र अन्तिम दिन चाहिँ हाम्रो स्वास्थ्य संस्थामा चल्नेछ। 5 दिन चाहिँ हाम्रो विद्यालय, सबै विद्यालयमा चाहिँ हाम्रो यो खोप अभियान चल्नेछ।
खोप लगाउन कि मुख्य कारण के हो त? जस्तो टाइफाइड भयो अन्यत्र गएर चाहिँ लगाउनु पर्यो स्वास्थ्य संस्थामा भने अलिकति महँगो पर्ने हो कि कस्ट कि के छ?
होइन, यो खोप त लगाउनै पर्ने अनिवार्य। टाइफाइड सबैलाई हुन्छ। अहिले हाम्रो सबै जनाले नै यहाँको हाम्रो सबै पपुलेसनलाई थाहा छ कि टाइफाइड ज्वरो आयो कि टाइफाइड भयो भन्ने कुरा धेरैलाई नै थाहा भएको कुरा हो। टाइफाइडले अब हामीले हेर्दाखेरि एचएमआइएसको डाटा मात्रै हेर्दाखेरि 4,50,000 चाहिँ मान्छे अस्पताल भर्ना हुने कारण यही टाइफाइडले गर्दाखेरि। अब त्योभन्दा बिरामी हुने दर भनेको 15 वर्ष मुनिका बच्चामा 11% ज्यादा, 15 वर्ष मुनिका 75 लाख जनसङ्ख्या छन् भनेदेखि यसमा चाहिँ हाम्रो हिसाबमा 6-7 लाखलाई टाइफाइड रोगले वर्षेनी च्याप्ने गरेको छ। त्यसले गर्दा उपचार गराउन पनि गाह्रो, पैसाको खर्च। यो भ्याक्सिन लगाइसकेपछि चाहिँ 90% चाहिँ एउटा ब्याक्टेरिया टाइफाइड गराउने जुन साल्मोनेला टाइफी भन्ने छ त्यसको लागि चाहिँ 96% यसले काम गर्ने भएकोले गर्दाखेरि यो निःशुल्क उपलब्ध भएको खोप हो। कसैलाई पैसा पर्दैन, केही पर्दैन। यो लगाएदेखि यो टाइफाइडबाट बच्न सकिने भएकोले गर्दाखेरि सबैलाई लगाउन अनुरोध छ।
अन्त्यमा यो खोप सञ्चालन गरिरहँदाखेरि यस अभियानलाई सफल पार्नका लागि सम्पूर्ण आम जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
आम जिल्लावासीलाई मेरो अनुरोध के छ भनेदेखि कसैले पनि जहाँ बच्चा छन् यदि खोप लगाउन छुट्नु भएको छ, त्यस्तो देख्नु भएछ भनेदेखि 15 महिनादेखि 15 वर्षसम्मका बच्चाहरू, स्कुलमा नजाने बच्चाहरूलाई पनि यहाँ खोप केन्द्र छ, यस ठाउँमा गएर अनिवार्य रूपमा तपाईँहरूले यो खोप लाउनुपर्छ। यो सरकारले निःशुल्क रूपमा दिएको छ। यो ठुलो अभियान हो र यसले टाइफाइड रोगलाई बचाउनलाई धेरै मद्दत गरेको छ। 95-96% यो खोप लगाइसकेपछि चाहिँ यो टाइफाइड रोग विरुद्ध काम गर्दछ भनेर चाहिँ आम जनसमुदायले जसले थाहा पाउनु भएको छ, नथाहा पाउने समूहलाई सबै खबर गरिदिनु हुन र सबैलाई खोप लगाइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ सर, अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद।
Menchhyam Online TV.
Subscribe गरिदिनु।